नमस्कार, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रम नीलकण्ठ नगरपालिकाको सहयोग र सहकार्यमा नीलकण्ठ नगरपालिकामा निर्वाचित जनप्रतिनिधिज्यूहरूसँग उहाँहरूको कार्यकालमा भइगरेका विभिन्न गतिविधिहरूलाई समेट्दै जनताका कुराहरूलाई राख्दै यो कार्यक्रम उत्पादन प्रसारण गर्दै आइरहेका छौँ। आज हामी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 13 को विविध विषयमा आबद्ध रहेर वडा सदस्य एवं कार्यपालिका सदस्य राम्री नेपालीज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर म्यामलाई।
धन्यवाद।
यहाँको त यो दोस्रो कार्यकाल, अहिले अब यो दोस्रो कार्यकालसम्ममा यहाँ जनप्रतिनिधि भएर आउनु भएपछि यहाँको जीवनमा चाहिँ कस्तो परिवर्तन आयो र यहाँले के के कुरा सिक्नुभयो, थोरै अनुभव सेयर गरौँ न।
धन्यवाद प्रश्नको लागि दिव्य दर्शन टेलिभिजनको टिमलाई। खासमा म 2074मा चाहिँ जनप्रतिनिधि भएर आइरहँदाखेरि त्यतिखेर चाहिँ अब यो कसरी के गर्ने भन्नेमा अन्यलमै थिएँ भने अब दोस्रो कार्यकालमा चाहिँ त्यसको सिकाइ प्लस अहिलेको गर्दा चाहिँ धेरै म अनुभवी भएको र जनता सामु पनि आफूले केही कुराहरू निडर रूपमा राख्न सक्ने र आफूलाई भए परेका कुराहरू पनि कार्यपालिकामा राख्न सक्ने चाहिँ अलिकति क्षमता चाहिँ मेरो अभिवृद्धि भएको महसुस गरेको छु।
अहिले अब यहाँले यो दोस्रो कार्यकालमा पनि जनताकै सेवा गरिराख्नु भएको छ। अघिल्लो कार्यकालमा धेरै कुराहरू सिक्दै पनि गर्नुभएको थियो होला। अहिले अब अनुभवी पनि हुनुहुन्छ, हजुरसँग यहाँको अरू जनप्रतिनिधिले पनि सिक्ने क्रम नै होला। अघिल्लो कार्यकाल र यो कार्यकालमा चाहिँ काम गर्दाखेरिको थोरै फरक कस्तो छ यहाँले महसुस गर्नुभएको छ?
महसुस त अब पहिलो कार्यकाल र अहिलेकोमा त धेरै फरक छ। अब पहिलो कार्यकालमा हामी 74मा चुनाव जितेर आइयो। 74 चुनाव जितेपछि नियम कानुनहरू केही पनि थिएन। हामी अन्नोलमै एउटा सचिवको भरमा र अब त्यो उसमै नै हामी अन्नोलमै काम गरिरहेको अवस्था थियो भने अहिले आएर चाहिँ धेरै हाम्रो पहिलो वर्षको 5 वर्षको अनुभवमा हामीले नीति नियमहरू बनाउनपट्टि लाग्यौँ अनि त्यो नीतिलाई कार्यान्वयनपट्टि चाहिँ दोस्रो पार्टलाई चाहिँ सहजता गराइदियो। त्यसले गर्दाखेरि काम गर्ने सिलसिलामा चाहिँ जति नियम कानुन बन्यो त्यो नियम कानुनलाई त नमिचिकन गर्न नसक्ने अवस्था भइसकेपछि हामीले त्यो नियमलाई अवलम्बन गरेर चाहिँ काम गर्ने सिलसिलामा धेरै सहजता भएको छ। अब पहिलो कार्यकालमा अब 2 वर्ष त कोभिडमा नै बित्यो भनौँ न, बित्यो। त्यसमा त्यस्तो जनतासँग भनौँ न प्रत्यक्ष जाने घुलमिल गर्ने पनि त्यो टाढाको अवस्था थियो। अहिलेको कार्यकालमा चाहिँ कस्तो छ भने अब अहिलेको टिम पनि त्यस्तै टिमवर्कमा छौँ हामी। अध्यक्षज्यूले धेरै कुराहरू सेयर गर्नुहुन्छ, वडामा सानोतिनो कुराहरू पनि सेयर गरेर टिमवर्कमै गर्न लगाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ पहिलाको कार्यकालको अनुभवभन्दा दोस्रोको कार्यकालको अनुभव चाहिँ हामीले धेरै सिक्ने मौका चाहिँ पाएछौँ, जनतासँग जाने मौका पाएछौँ होइन, जनताको नजिक भएर चाहिँ हामी घुलमिल हुने मौका पाएछौँ। हरेक कार्यक्रममा चाहिँ हामी 5जना कार्य समितिहरू चाहिँ समावेश भएर छलफल भएर मात्रै त्यसलाई अगाडि बढाउने काम चाहिँ हुन्छ। त्यसले गर्दाखेरि हामी धेरै चाहिँ परिपक्व भएको छौँ जस्तो लाग्छ।
अहिले अब कतिपय ठाउँहरूमा वडा सदस्यलाई बिना जानकारी वडा अध्यक्षले एकलौटी योजना बनाउने कार्यान्वयन गर्ने कुराहरू गर्छन् भन्ने गुनासो कता कता सुनिन्छ। यहाँको वडामा त्यो छैन उसो भए?
छैन, त्यो बिल्कुल छैन। जे गर्दा पनि भनौँ न सानो एउटा संस्थाले केही सहयोग गर्नु पर्यो अथवा केही वडालाई सहयोगहरू गर्नु पर्यो भने पनि सर हाम्रो अध्यक्षज्यूले चाहिँ सोध्नुहुन्छ होइन, सोधेर के गर्ने, कसरी जाने, कुन दिनमा गर्ने, तपाईँको हरेक योजनादेखि लिएर महिलाहरूको कार्यक्रमदेखि लिएर स्वास्थ्य शिक्षामा के कसरी जाने होइन, त्यो कुराहरू हरेक कुराहरू छलफल गरेर मात्रै हामी 5जना समिति राखेर छलफल गरेर एउटा नमिल्दा पनि त्यसलाई अलिकति कोअर्डिनेट गरेर नै लैजानुहुन्छ। त्यो चाहिँ हाम्रोमा चाहिँ अलिकति विकास छ अरू वडाभन्दा। हाम्रो वडामा चाहिँ हामी छलफलै गरेर जान्छौँ, एकलौटी छैन।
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 अहिले अब वडामा विभिन्न जनताको माग र आवश्यकतालाई मध्यनजर गरी यहाँहरूले योजनाहरू कार्यक्रमहरू ल्याउनुहुन्छ। तथापि यहाँहरूले कुनै पनि योजनाहरू बनाउँदाखेरि यो वार्षिक रूपमा जुन आर्थिक वर्षको लागि त्यो कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि चाहिँ कसरी वडा तहबाट कसरी खटेर चाहिँ जनताको मागहरू ल्याउनुहुन्छ?
पहिलो त हामी जनतासँगै पुग्नु पर्यो योजना लिनको लागि। हामी पहिला टोल टोलमा गएर सकभर कार्य समिति नै यति सकेन भने टोलमा आफ्नो भेग मिलाएर हामी उठेका छौँ, कार्य समितिहरू छौँ। त्यो सदस्यहरू उपस्थित भएर त्यो टोलमा के समस्या छ त्यो समस्याहरू चाहिँ हामी टिपोट गरेर ल्याउँछौँ। ल्याइसकेपछि हामी छलफल वडामा राख्छौँ। वडामा राखिसकेपछि हामी कुन के अरे योजनालाई चाहिँ प्राथमिकता दिने हो त्यसको आधारमा चाहिँ हामी त्यसरी योजना छनौट गरेर चाहिँ लैजाने काम गर्छौँ। त्यति गर्दै गर्दा पनि हाम्रो भौगोलिक दृष्टिकोणले एकदमै विकट भएको कारणले पहिलाको तुलनामा अहिलेको अब केही आर्थिक पनि के अरे छोटो अब योजनाको मापदण्ड बजेट पनि अलिकति कम आइदिने, हाम्रो सीमित स्रोत साधनलाई मध्यनजर गरेर चाहिँ हामीले धेरै जस्तो लगानी चाहिँ हामी अब पूर्वाधारपट्टि नै छ। हाम्रो कार्यविधि तपाईँको नेपालको अब सङ्घ प्रदेश स्थानीय तहले पनि पूर्वाधारपट्टि नै धेरै 70% बजेट चाहिँ अब पूर्वाधारपट्टि नै खर्च हुन्छ। त्यसले गर्दाखेरि अब अरूमा अब 30% हुन्छ, 30%मा स्वास्थ्य, शिक्षा, ज्येष्ठ नागरिक अनि दलित होइन, यो पिछडेको वर्गहरूलाई लगानी गर्ने पैसा चाहिँ न्यून नै हुन्छ जस्तो लाग्छ।
अहिले यहाँले जोड्नुभयो योजनाहरू, अब यो आर्थिक वर्षमा पनि हुन त बजेट थोरै भए पनि यो आर्थिक वर्षको लागि पनि वडागत रूपमा केही योजनाहरू छुटाउनु भएको थियो होला। अहिले हामी यो आर्थिक वर्षको अन्त्यतिर आउँदाखेरि वडामा चाहिँ यहाँले छुटाउनु भएको योजनाहरूको कार्यान्वयनको अवस्था के छ? अहिलेसम्म कति प्रतिशत जति चाहिँ काम भयो?
अब कामको सिलसिला भन्न चाहिँ योजना सम्झौता भएर चाहिँ हाम्रो सबै योजनाहरू करिब करिब टुङ्गिन लागिसकेको अवस्था छ। लक्षित वर्गमा राखेको पैसाहरू चाहिँ हाम्रो करिब सकिएकै अवस्था भन्दै भयो, थोरै छ। अब योजनाहरू चाहिँ सबै सम्पन्न भएको भन्न चाहिँ मिल्दैन, दुई चारवटा चाहिँ सम्पन्न भएर के अरे लिने सम्झौता भएर अब भनौँ भुक्तानी चरणमा पनि गइसक्नु भएको भने कतिपय चाहिँ सम्झौता भएर अब गर्नेमा चाहिँ हुनुहुन्छ।
भुक्तानीको चरणमा
अब तपाईँको सङ्घ प्रदेश समपूरकबाट आएको योजनाहरू लगातार भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब वडा कार्यालयको खर्चहरू पनि अब नियमित हामी 6-6 महिनामै त्यसरी लिन्छौँ। 6 महिनाको भइसक्यो भुक्तानी, अब 6 महिना असारको अन्तिममा त्यो भुक्तानी लिन बाँकी छ। करिब हाम्रो 40% हाराहारीको चाहिँ सकिसक्यो भन्न।
सकिसक्यो। अहिले अब वडामा त्यो एउटा उपभोक्ता समिति मार्फत नै यहाँहरूले योजनाहरू सम्झौता गर्ने कार्यान्वयन गर्ने गर्नुहुन्छ। उपभोक्ता समितिहरूको के कस्तो गुनासो आछ?
अब अहिलेको तुलनामा उपभोक्ता समिति चाहिँ धेरै अब के अरे मारमा परेको गुनासोहरू आउनुहुन्छ होइन। अब तपाईँको नगरपालिकाले ट्याक्स काट्छ, त्यसपछि विपदमा काट्छ, अनि उपभोक्तामा 25% अब श्रमदान हुन्छ, श्रमदान गर्ने के अरे जनघनत्व छैन। त्यसले गर्दाखेरि उपभोक्ता समिति चाहिँ योजना कार्यान्वयन गर्नलाई अब धेरै कठिन छ, उहाँहरूलाई मारमा नै छ। त्यो हुँदा हुँदै पनि अब गर्नुभएकै छ भन्नुपर्छ, उहाँहरूलाई मान्नै नै पर्छ जस्तो लाग्छ मलाई।
उपभोक्ता समितिहरूको पदाधिकारीहरूलाई पनि यहाँहरूले ट्रेनिङ त दिनुहुन्छ नि होइन?
अब खासै हामी वाडाबाट चाहिँ दिँदैनौँ होइन, पालिकाबाट चाहिँ उपभोक्ता समितिलाई अब तपाईँको यो पुसको मसान्तसम्म भएर जाने र गर्नुपर्छ, हामीलाई चाहिन्छ भन्ने पहिलाको कार्यकालमा चाहिँ दुई चार वडाहरूमा अथवा उपभोक्ता समितिहरूलाई त्यसरी दिने चलन थियो।
पालिकाबाट
अहिले चाहिँ अब त्यसमा अलिकति बजेट चाहिँ छुट्टिन्छ, तर पहिला पहिला गरेर आउनेहरूले चाहिँ पाउनुहुन्छ, अब लास्ट लास्टतिर गर्नेहरूलाई चाहिँ फेरि हुँदैन, मिलेन।
त्यो मिलेन। अहिले अब अघिल्लो वर्षहरूमा यहाँहरूले यहाँको अघिल्लो कार्यकाल वा यो अहिलेको यो दोस्रो कार्यकालको पनि यो 3 वर्ष बित्दै गर्दाखेरि केही सिपमूलक तालिमहरू महिलाहरूलाई होस् वा युवा लक्षित केही ल्याउनु भएको छ?
अब यो 3 वर्षभन्दा पनि पहिल्यै हाम्रो कार्यकालमा मेरो उद्यमशीलता कार्यक्रमहरू चाहिँ जोडेर युवाहरूलाई नै दिने होइन, वडा वडामा हामीले त्यो 20 देखि 25 जनाको समूह बनाएर उहाँहरूलाई आय आर्जनमा जोडेर आफ्नो के छ क्षमता होइन त्यसमा गरेर पनि हामीले उहाँहरूलाई सिपमूलक तालिमहरू दिइसकेका छौँ। त्यस्तै गरी मेडपा पनि आएर उहाँहरूले गर्नुपर्ने महिलादेखि लिएर पुरुषहरूले के गर्न सक्नुहुन्छ, यो वडामा उहाँहरूले के चाहिँ देख्नु भएको छ, भिजन के छ, त्यो सम्बन्धी नै उहाँहरूलाई राखेर खारेर पनि अब त्यो तालिम पनि लिएर बसिसक्नु भएको छ। अहिले फेरि हाम्रो सङ्घबाट चाहिँ प्रदेशबाट अथवा सङ्घबाट गृहिणी महिला कार्यक्रम भनेर चाहिँ अहिले भइरहेको छ। हाम्रो नीलकण्ठ नगरपालिकाले 6वटा वडामा चाहिँ गरिरहनु भएको, त्यो मध्ये हाम्रो 13 नम्बर वडा पनि परेको छ। त्यसले गर्दा त्यो कार्यक्रमलाई पनि प्राथमिकतामा राखेका छौँ। अब त्यो छनौट प्रक्रियामा जाँदैछ। हाम्रो चाहिँ धुप बनाउने कार्यक्रम भनेर अब भन्न त सिलाइ कटाइ भन्नुभएको थियो, अब विकटताको हिसाबले अब त्यो हरेक कुराहरू प्राविधिक कारणले गर्दाखेरि त्यो चाहिँ गर्न नसक्ने, बजारै जानुपर्ने अवस्था भएको कारणले गर्दा फेरि बजारमा बस्ने खानेको व्यवस्था भए त जानुहुन्थ्यो होला, सिप मात्रै दिने बस्ने खाने त फेरि आफैले गर्नुपर्ने, त्यो अब महँगो हुने भयो भनेर हामीले अब घरमै बसेर गर्न सक्नुहुन्छ भनेर हामीले धुप बाटेको धुप बनाउने भन्ने सिपमूलक तालिम महिलाहरू प्लस दलितहरूलाई होइन, महिला दिदीबहिनीहरूलाई चाहिँ त्यसमा जोडेका छौँ यसपालिबाट।
त्यो तालिम चाहिँ
अनि त्यस्तै गरेर अब यो दलितहरूको लागि पनि अब प्रदेशले 4 लाख अनि नगरपालिकाले 4 लाख गरेर त्यो पनि सिपमै युवाहरूलाई सिपमै जोड्ने भनेर ल्याइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब धेरै सिपहरू त छन्, अब जहाँसम्म गुनासो चाहिँ युवाहरू नै नेपालमा नबस्दिने, तालिम लिइदिने होइन, अब उहाँहरूलाई के अरे सपोर्ट परेपछि नेपालमा केही छैन, जानु पर्यो, छोराछोरी श्रीमती पाल्नु पर्यो, त्यसले गर्दा अब नेपालमा युवै नरहने अवस्था चाहिँ एकदमै नाजुक। अब त्यसको लागि चाहिँ अब राज्यले सोच्न सके होइन, वडाले के गर्न सक्ने।
यहाँको कुरा एकदमै राम्रो पनि छ, जुन यो एउटा शाश्वत सत्य पनि हो होइन। सिप त दिने, तर अब सिप लिइसकेपछि विदेशिने क्रम अब यहाँ मात्रै नभई देशव्यापी रूपमा नै छ। त्यसमा पनि अब विदेशमा काम लाग्ने सिप भए त अलिकति उचित पनि होला। तर पनि अहिले अब धेरै दिदीबहिनीहरूले पनि अब सिप लिनुहुन्छ, तर त्यो सिपको चाहिँ सही सदुपयोग भएन भन्ने पनि छ। यहाँको वडामा के छ त्यसको अवस्था चाहिँ?
एकदम सही हो सर, यो तपाईँले जुन प्रश्न गर्नुभयो नि त्यो 100% सही हो। अब सिप लिनुहुन्छ, सिप लिइसकेपछि त्यसलाई अब आर्थिक त पाटो त्यसलाई त जोड्नु पर्यो नि, आर्थिक पाटो हुन्छ, महिलासँग आर्थिक पाटो हुँदैन, श्रीमानसँग माग्नु पर्यो, श्रीमानले लगानी गरिदिँदैन होइन। त्यसले गर्दाखेरि महिलालाई त छ नि सिप सिकेर पनि अब आर्थिक पाटोमा कमजोर भइसकेपछि त्यो आफ्नो आफूले गर्न सक्ने भए त उसले ऋणै गरेर पनि गर्न सक्छ, म कमाएर तिर्छु भन्ने हिक्मत हुनेले चाहिँ अब गर्नु भएको छ, नगरे होइन गर्नु भएको छ। अब त्यो होइन म गर्छु अब त्यो पैसा आएपछि तिर्छु भन्ने हिसाबले चाहिँ लगानी डुब्ने हो कि भन्ने हिसाबले पनि अब गर्नु भएको छैन। अब कतिपय दिदीबहिनीको चाहिँ अब यो कोरोना भूकम्पपछि अब गरिरहेको सिपलाई पनि उहाँहरूले स्थायित्व दिन नसक्ने होइन, आर्थिक पाटोमा अहिले जनसङ्ख्यादेखि लिएर सबै युवाहरू विदेश जाने कारणले गर्दाखेरि त्यो ठप्प हुने अवस्था चाहिँ बढी भएको कारणले सिप सिकेर पनि स्थायित्व रूपमा दिन नसक्नु मुख्य कारण चाहिँ यही जस्तो लाग्छ मलाई।
यहाँले राम्रो कुरा उठाउनुभयो। अहिले अब विद्यालयहरूमा पनि विद्यार्थीको सङ्ख्या घट्दो नै छ। त्यसमा चाहिँ अब राज्यले वा स्थानीय तहले के सोच्नु पर्ला जस्तो लाग्छ यहाँको धारणा?
अब राज्य स्थानीय तह भनेपछि हामी पर्छौँ होइन। अब एक त स्थानीय तहमा जनसङ्ख्या वृद्धि दर कम छ, अर्कोतर्फ सुगमपट्टि जाने भए अब जोसुकै युवाहरू पनि सुगमपट्टि जाने भए तपाईँको विदेश जाने युवाहरू धेरै हुनुहुन्छ। उहाँहरू युवा विदेश गइसकेपछि के रेमिटेन्स नेपालमा भेटिसकेपछि आफ्नो छोराछोरी श्रीमतीलाई सुकै ठाउँमा राखौँ, राम्रै पढाउँ भनेर तपाईँको बजार एरिया जुन अब बोर्डिङ एरियामा चाहिँ जाने क्रम बढेको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ जनसङ्ख्या पनि कम भयो, विद्यालयमा विद्यार्थी कम भयो। त्यो कारणले विद्यालयमा अब जुन कमजोर तल्लो कमजोर स्थितिका गरिब बालबालिका पढ्ने मात्रै भयो के विद्यालयमा। त्यसले गर्दाखेरि तपाईँको हरेक विद्यालय कति चाहिँ नीलकण्ठ नगरपालिकामा हाम्रै वडामा 4वटा चाहिँ विद्यालय करिब करिब मर्ज भएको अवस्था छ। त्यो अवस्थाले गर्दा भौगोलिक दृष्टिकोणले पनि हाम्रो टाढा छ, एकैजना विद्यार्थी भए पनि त्यो स्थानमा पढाउनु पर्ने अवस्था छ। बाध्यता एकातिर छ, एकातिर विद्यार्थीले के भन्छ, शिक्षाले तपाईँलाई चाहिँ विद्यालय एउटा क्लासमा 20जना एउटा शिक्षकको टाउकोमा 20जना 40जना विद्यार्थी हुनुपर्ने भनेर त्यो नीति पनि ल्याइदिएको छ। त्यसले गर्दा धेरै गाह्रो छ, शिक्षामा धेरै गाह्रो छ। त्यो नीति ल्याइदिएको कारणले अब नीलकण्ठ नगरपालिकाले अब शिक्षामा लगानी गर्नुपर्छ है, शिक्षालाई चाहिँ प्राथमिकता दिनुपर्छ है निःशुल्क भनेर हामीले पहिला दलितलाई मात्रै निःशुल्क गर्ने भन्ने सोच थियो भने अहिले होइन, दलित मात्रै पढ्दैनन्, सबैले निःशुल्क गर्ने भनेर नीलकण्ठ नगरपालिकाले नै अब 12सम्म निःशुल्क ल्याइदिएको कारणले गर्दा अब हरेक विद्यालयमा एउटा फी पनि नतिराइकन विद्यार्थीहरू पढिरहनु भएको छ। यसको लागि गौरवको कुरा, खुसीको कुरा पनि भन्नुपर्छ। अब त्यति भन्दै गर्दाखेरि अब जनतालाई सुख नै चाहिन्छ, सुख चाहिन्छ। अब त्यहाँ मेरो बच्चा चाहिँ त्यो फ्रीमा पढ्छ, त्यहाँ मेरो गाउँमा पनि मैले केही गर्नुपर्छ, मेरो सम्पत्ति सुरक्षित गर्नुपर्छ, मेरो बच्चा पनि पढोस् भन्ने धारणा छैन कि मेरो बच्चालाई सुगम ठाउँमा नै पढाउनुपर्छ, अलि अब्बलै बनाउनुपर्छ। अरू अब त्यो देखासेखी नै भयो क्या, अरू छिमेकीले लगेर पढाउँदै गर्दाखेरि मेरो बच्चा चाहिँ यो स्कुलमा पढ्दाखेरि अलिकति कमजोर हुने हो कि भन्ने त्यो के अब धारणा भएको कारणले गर्दा पनि अब यो गाउँघरमा विद्यालयहरू चाहिँ विद्यार्थी कम हुनुको कारण छ।
अहिले नागरिकहरू सहर केन्द्रित भयो धेरै।
धेरै सहर केन्द्रित भयो, सुख खोज्ने भयो क्या सबै। अब पहिलाको हाम्रो बा आमाहरूले चाहिँ अब भनौँ न एक गाइरी पानी लिन 2 घन्टा बोकेर हिँड्नुहुन्थ्यो भने अहिले घरैमै धारो आउँदा पनि तपाईँको त्यो पाइप टुक्रेर गएको छ, जनप्रतिनिधिले गरिदिनुपर्छ, पाइप किनिदिनुपर्छ, त्यो ट्याङ्की बनाइदिनुपर्छ भन्ने धारणापट्टि गयो क्या। हाम्रो पहिलाको पुर्खाहरूले चाहिँ के गर्नुहुन्थ्यो भने समूह मिलेर होइन ट्याङ्की भत्किने हो कि तपाईँको पहिरै गए पनि मिलेर कुलो बनाउने हो कि होइन, त्यो समूहमा मिलेर बनाउनुहुन्थ्यो भने अहिले छैन क्या, एक्लोपट्टि क्या, एक्लोपन जस्तो क्या। अब कसैले कसैलाई सरकारले गरिहाल्छ नि, हामीले उहाँहरूलाई जिताएर त्यो ठाउँमा पुऱ्याएको छौँ, उहाँहरूले कति भत्ता खाएर हिँडेका छन्, उहाँहरूले गरिदिनुपर्छ भन्ने हामी अब स्थानीय तह दैलोमा आइसकेपछि उहाँहरूले नै गरिदिनुपर्छ भन्ने धारणा भयो।
जे पनि सरकारको मुख ताक्ने।
त्यसमा चाहिँ उहाँहरूले अलिकति बुझ्न नसक्नु भयो कि होइन, आफ्नो लागि आफैले गर्नुपर्छ है, हामीले गरेको सबैले गर्ने भन्नेपट्टि चाहिँ कसै जनतापट्टि पनि छैन जस्तो लाग्छ क्या। अनि
अहिले अब कतिपय ठाउँमा चाहिँ अब जनताहरूले अलिकति यो वडामा भएको विकासहरू, स्थानीय तहमा भएका विकासको कुराहरूमा चासो देखाएनन्। अब जे पनि अब जनप्रतिनिधिले गरिहाल्छन् यहाँको जुन कुरा पनि आयो त्यस्तै भन्छन्। यहाँ पनि त्यस्तै अवस्था छ,
जनताले त त्यस्तै अवस्था गरिहाल्छ नि। अब उहाँहरूले गर्नुहुन्छ, उहाँहरूलाई जिताएर पदमा पुऱ्याएको छौँ होइन, पदमा पुऱ्याइसकेपछि उहाँले गरिदिनुपर्छ भन्नुहुन्छ। अब कसै कसैलाई चाहिँ आशा राख्नुहुन्छ।
आशा राख्ने
अब त्यस्तो उहाँहरूको गर्नै नसक्ने अवस्थामा म एउटा विपद समितिको संयोजक भएको कारणले गर्दा नि अब मेरो वाडामा चाहिँ मैले अब त्यस्तो गर्नै नसक्नु एकदमै पीडित उहाँ जुन महिला मात्रै हुनुहुन्छ, उहाँको विदेशबाट जाने कोही पनि हुनुहुन्न, आयस्रोत गर्ने मान्छे कोही पनि हुनुहुन्न भन्ने चाहिँ मेयरलाई शुद्ध भनेर म उहाँहरूलाई चाहिँ केही राहतहरू होइन, कुलोको पाइपदेखि लिएर तार चाली होइन, यस्तो कुराहरू चाहिँ म उहाँहरूलाई दिन्छु। अब उहाँहरूको अलिकति आय स्रोत छ, उहाँहरूको छ भने चाहिँ म उहाँहरूलाई अलिकति होइन उहाँहरूले संयुक्त आइदिनुहोस्, एकलले हुँदैन। तपाईँहरू त्यो खेतमा त तपाईँको 5 रोपानी खेत छ, उहाँ एउटाले एउटाको मात्रै छैन नि त त्यो कुलो, तपाईँहरू संयुक्तमा आइदिनु भयो भने सजिलो भयो भनेर त्यसरी कन्भिन्स गर्छु म आफैले नै कन्भिन्स गरेर उहाँहरू चाहिँ धेरै जति चाहिँ त्यो समूहमा आइदिनुहुन्छ। अनि यति तपाईँहरूले गर्नुहोस्, यति हामी दिन्छौँ भनेर त्यो चाहिँ अनि बुझाएर चाहिँ उहाँहरूलाई त्यसरी दिने गर्छौँ। अब म चाहिँ 14 वडा घुमेको कारणले गर्दा हरेक वडामा समस्या चाहिँ त्यही छ क्या। तपाईँको एउटा घरमा आँगनको डिल गयो, सरकार नै ताक्ने क्या, त्यहाँनिर अलिकति हुन त अहिले युवा नै छैनन्, त्यो घरमा बस्ने बुढा र बुढी हो, बुढा र बुढीले गर्न सक्नुहुन्न, त्यो कारणले गर्दा पनि त्यो उहाँहरूले भन्नु नै स्वाभाविक जस्तो लाग्छ।
राख्ने मौका छैन।
उहाँहरूको छोराछोरी भने पनि जे भने पनि जनप्रतिनिधि हो जस्तो पनि लाग्छ कहिलेकाहीँ।
जनप्रतिनिधि अहिले अब वडाको जनप्रतिनिधि भइसकेपछि तपाईँहरू वडा सदस्य एउटा टोलको नेतृत्व पनि गर्नुहुन्छ, वडामा पनि तपाईँ एउटा कार्यपालिका सदस्य पनि हुनुहुन्छ। तपाईँ कार्यपालिकामा अब हरेक कुराहरू जनताको समस्याहरू लिएर पनि जानुहुन्छ। कार्यपालिकामा यहाँले आफ्नो वडामा भएका जनताको माग र आवश्यकतालाई लाँदाखेरि कतिको सम्बोधन भएको छ अहिलेसम्म?
अब सबै कुरा सम्बोधन भएन भन्नु नि मिल्दैन, भएको छ भन्न पनि मिल्दैन। त्यो हरेक कुराहरूको सीमित स्रोत साधन अनुसारको अब मेयर साहबले अथवा हाकिम साहबहरूले भनेको कुरा यो यस्तो हो है, यो त एकदमै जटिल छ है भनेर उहाँहरूलाई सुनाएको घरीमा चाहिँ धेरै अब पहिलो कार्यकालमा भन्दा दोस्रो कार्यकालमा धेरै चिनिएको कारणले गर्दा धेरै कुराहरू चाहिँ सम्बोधन भएकै छन् सर। अब मैले यो दलित बस्तीमा के अरे यो त बाटै भएन भएन भन्दाखेरि अब हामीलाई कार्यपालिकाको 4-4 लाख दिएर पनि मेयर साहबले मलाई 4 लाख हालिदिनु भयो होइन। त्यहाँको जनता त खुसी हुनुभयो नि त। अनि त्यसले गर्दाखेरि धेरै कुराहरू सम्बोधन मैले अहिले दोस्रो कार्यकालमा चाहिँ धेरै कुराहरू सम्बोधन गर्न सक्छु कार्यपालिका लगेर होइन, मेयरदेखि उपमेयरदेखि होइन हरेक शाखाहरू प्रमुखसँग कोअर्डिनेट गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ।
अहिले अब हिउँदे अधिवेशन पनि भर्खरै सम्पन्न भयो। हिउँदे अधिवेशनमा केही कुराहरू संशोधन भएको त्यस्तो केही छ?
हिउँदे अधिवेशनमा अब संशोधन त खासै अब वडामा बजेट अब हाम्रो अब सङ्घ प्रदेशबाट नि कम आएको कारणले गर्दा हिउँदेमा हाम्रो फेरि त्यसपछि यो बेरुजीहरू सुन्ने गर्नको लागि पनि थियो, त्यसले गर्दा छिट्टै हाम्रो मङ्सिरमै बसेको थियो हिउँदे अधिवेशन। अब त्यो कारणले र अनि त्यसपछि नीलकण्ठले आफ्नै भवन बनाउने भनेर साझेदारीमा गरिरहेको अवस्थाको कारणले गर्दा पनि हिउँदे बजेटमा चाहिँ अब सकभर त्यो वाडा वाइज चाहिँ दिनुभएको छैन, तर जनताको माग अनुसार जनप्रतिनिधिको माग अनुसार चाहिँ मेयर साहबले हालिदिनु भएको छ, सम्बोधन गर्नुभएको छ।
अब वडामा सीमित स्रोत साधन हुन्छ, बजेट पनि थोरै नै आउँछ भनौँ। अब पालिकाबाट अब शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा पनि नगरपालिकाभित्रबाट पनि बजेटहरू आउने गर्छ। सडकमा पनि तपाईँहरूको वडामा धेरै नै कामहरू भएको देख्यौँ होइन, यस्तो उन्नतिको कामहरू। तर अहिले कतिपय जनताले चाहिँ अब बजेट जति सडकमा हाल्ने, अब त्यसको अलिकति नगर जनप्रतिनिधिहरूलाई अलिकति यो खाने भनौँ न, त्यो बाटो मात्र बनायो भने कतिको गुनासो आउँछ। तर यस विषयमा तपाईँको धारणा चाहिँ के छ?
अब सबभन्दा पहिला पुग्ने त बाटो नै हो होइन, अब हाल्नुपर्ने नै बाटोमै हो। अब पहिला पहिला त झन् कस्तो गर्थे भने अहिलेसम्म नि महिलाको बजेट तपाईँको लक्षित वर्गमा आएको बजेटहरू बाटोमै हाल्ने, खानेपानीमा हाल्ने होइन, हरेक कामहरू गरेकै अवस्था छ। अब त्यस्तो खासै चाहिँ यसरी बाटोमा हालेर जनप्रतिनिधिले खाए भन्ने त छैन, तर बाटोमा हाल्दै गर्दा बजेट जति हाल्दै गर्दाखेरि हामी नै सन्तुष्टि छैनौँ क्या सर। अब भौगोलिक बनोट अनुसारको अब बाटो चारपट्टि अब घरै पछिको बाटो गएको छ, अनि त्यसलाई सीमित स्रोत साधन हुन्छ। अब त्यहाँ मर्मत सम्भार गर्न पनि तपाईँको कठिन छ क्या।
मर्मत सम्भार गर्न।
अनि त्यो बाटो एकचोटि गरेको बाटोलाई अब तपाईँको बर्खामा एकचोटि, त्यसपछि दसैँ ताका एकचोटि, पटक पटक त्यो एउटै बाटोलाई तपाईँले 5 चोटिसम्म पनि सफा गर्नुपर्ने अवस्था हुन्छ। अनि त्यसले गर्दा अब कतै कतै त भन्नुहुन्छ नि कुनै ठाउँमा एकचोटि पनि डोजर जाँदैन, कुनै ठाउँमा 5 चोटि डोजर जान्छ, त्यहाँ चाहिँ के भएको, त्यहाँ खानाको लागि हालेको भन्ने गुनासो त आइहाल्छ। त्यो आयो उहाँहरूले भन्यो भनेर हामी रिसाउने कुरा पनि हुँदैन। अब उहाँहरूले जस्तो देखे त्यस्तै भन्नुहुन्छ होइन, त्यसमा हामी रिसाउने चाहिँ छैनौँ। अब खायो भन्नुहुन्छ भने प्रमाणसहित लिएर आउनुहोस्, हामी होइन बुझाउन तयार छौँ। उहाँहरूले अब भनेर त केही हुँदैन, अब त्यो पचाइसकेको अवस्था छ सर। हामी
अहिले अब वडाको समग्र विकासको अवस्था हेर्दाखेरि यहाँले त दोस्रो कार्यकाल अब 2 वर्ष नै यो सङ्घीय संरचना लागू भइसकेपछि चाहिँ के फरक पाउनु भएको छ पहिलाको तुलनामा?
पहिलाको तुलनामा अब अहिलेको तुलनाभन्दा पहिलाहरू अब भर्खर बाटो खोल्ने काम भइरहेको थियो भने अहिले चाहिँ अब त्यही बाटोलाई स्तर उन्नति गर्ने काम चाहिँ भएको छ। त्यसले गर्दा धेरै उन्नति प्रगति त अब बाटोको हुने भइहाल्यो। त्यस्तै गरेर खानेपानीहरू पनि अब बिस्तारै अब 10 वर्षको अनुभवमा खानेपानीहरूको नि स्तर उन्नति हुँदै गएको अवस्था छ। अब पहिलो कार्यकालकै उस पहिलो एजेन्डा नै तिर्खामुक्त नगरपालिका भनेर घोषणा गर्नुभएको थियो हाम्रो नगर हामी कार्यपालिकाकै टिमले। त्यो हुँदै गर्दाखेरि अब हामीले तिर्खामुक्त नगरपालिका पनि बनाउनु छ, त्यसमा पनि लगानी गरेर स्तर उन्नति नै भइरहेको देखिन्छ। त्यस्तै गरेर अब दोस्रोमा अब हामीले बालमैत्री घोषणा गर्ने नगरपालिका भनेर अब बालबालिकाको क्षेत्रमा बाटोमा मात्रै होइन, पानीमा मात्रै होइन, बालबालिकाको क्षेत्रमा पनि केही गर्नुपर्छ है हामीले भनेर अब निःशुल्क शिक्षादेखि लिएर अब हिंसा पीडितहरूमा परेको बालबालिकाहरूलाई पनि अब राहत कोषहरूदेखि लिएर होइन उहाँहरूलाई अब के हुन्छ एउटा बाल सञ्जाल गठन गरेर नगरपालिकासम्म उहाँहरूको आवाज उठाउने होइन त्यो कामहरू भइरहेको अवस्था छ। धेरै अब पहिलाको तुलनामा अहिलेको कार्यकालमा त धेरै प्रगति भएको छ सर।
अब यहाँले बालमैत्री स्थानीय शासनयुक्त वडाको कुरा पनि जोड्नुभयो। अब नीलकण्ठ नगरपालिकाले पनि अब 51वटा सूचक पार गर्दै अब त्यो कार्यक्रमहरूको लागि यहाँले जुन निरन्तरता यो कोसिस पनि छ भनौँ होइन।
हजुर।
अब बालबालिकाको सर्वाङ्गीण विकासका लागि चाहिँ अब सचेतनामूलक एउटा कार्यक्रमदेखि लिएर के के कार्यक्रम ल्याउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त अब बालबालिकालाई पहिलो सचेतनै कार्यक्रम दिनु पर्यो। अब बालबालिका हिंसामा पर्ने भनेको आफ्नै घर परिवारदेखि लिएर आफ्नै छरछिमेकी चिनजानबाट नै हो। उहाँहरूलाई चाहिँ त्योबाट चाहिँ सचेतना जगाउनु पर्यो पहिलो प्रथम। अनि उहाँहरूलाई चाहिँ के आवश्यकता छ त्यो चाहिँ अब वडा वडाले चाहिँ बालबालिकाहरूलाई चाहिँ सचेतना कार्यक्रम गराइदिने। अनि उहाँहरूको अब यो बाल बचाउ बाल संरक्षण भन्ने हुन्छ नि तिनवटा, त्यो नारालाई चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउने। अनि अब प्रत्येक विद्यालयमा बाल गठन सञ्चालन गर्ने होइन। त्यसपछि वाडामा पनि हाम्रो बाल गठन सञ्चालन भएर नै सञ्चालन हुन्छ। अनि उहाँहरूलाई अब अतिरिक्त पढाइको सम्बन्धी अतिरिक्त वाडाले पनि सञ्चालन गर्ने। अनि उहाँहरूको समस्या के छ कसो छ उहाँ आफैले राख्न पाउनु पर्यो क्या। जस्तै अब विद्यालय समितिमा पनि बालबालिका एउटा छात्रा एउटा छात्रा बस्नुहुन्छ भने यहाँ वाडामा पनि उहाँहरूको अब बाल गठन भएर आउनुहुन्छ। त्यसरी आएर उहाँहरूले योजनाको समयमा उहाँहरूले के के योजना चाहिए, विद्यालय भएर मात्रै भएन, विद्यालयमा छात्राहरूलाई सेनिटरी प्याडदेखि लिएर होइन हरेक कुराहरूको सुविधा छ कि छैन त्यो कुराहरू उहाँहरूले आफैले राख्न सक्नुन् भन्ने त्यस्तो कार्यक्रमहरू सचेतना कार्यक्रमहरू चाहिँ वडा वडाले गराउँदै गयो भने अनि नगरले चाहिँ त्यो 51वटा सूची पार गरिसकेपछि बल्ल नगरपालिका हुने हो। पहिला चाहिँ वडा हुनु पर्यो नि त। त्यसमा चाहिँ अब हामीले चाहिँ यसपालि गठन गर्ने मात्रै भयो, कार्यक्रम राखेनौँ, बजेट पनि राखेनौँ। अब आगामी वर्षमा चाहिँ हामीले त्यो सम्बन्धी केही सोचेर नै जानुपर्छ। नगरपालिकाको प्रमुखले पनि गरिरहनु भएको छ यो एजेन्डालाई चाहिँ वाडाले पहिला गर्ने हो कि नगरपालिकाले गर्ने हो भनेर प्रश्न गरिरहेको अवस्था भएको कारणले गर्दा पक्कै पनि आगामी दिनहरूमा चाहिँ प्रत्येक वाडाले एक दुईवटा वाडाले चाहिँ गरिसक्नु भएको जस्तै मलाई थाहा भएको 12 3ले चाहिँ गरिरहनु भएको छ जस्तो लाग्छ। अरू वाडाले चाहिँ खासै त्यस्तो चासो दिनुभएको छैन। आगामी दिनमा अब
13 नम्बरले चाहिँ चासो दिएर अगाडि बढिराख्नु भएको छ।
चासो दिएर अगाडि बढाउने कोसिस गर्छौँ, हामी गर्छौँ पनि।
हामी एउटा मानसिक के अरे सामाजिक प्राणी पनि हौ। समाजमा रहेपछि अब विभिन्न कुराहरू जोडिन्छन्। अहिले अब भौतिक विकास सँगसँगै मानवीय विकासको पनि जरुरी छ। समाजमा अब धेरै वर्षदेखि जगडिरहेको सामाजिक विकृति कुरीतिहरू पनि छ। अब समाजमा धेरै किसिमका अशान्ति फैलाउने कुराहरू पनि हुन्छन् होला। वडामा यहाँ जनप्रतिनिधि भइसकेपछि जनताहरूले सामाजिक यो समस्याहरू वा विकृतिहरू समाधानको लागि कस्तो कस्तो कुराहरू खोज्छन् र कस्तो कस्तो समस्याहरू चाहिँ अहिले विकराल छन् जस्तो लाग्छ?
सर्वप्रथम त हाम्रो अब यो 13 नम्बर चाहिँ अब दल के अरे जनजातिको बस्ती होइन, जनजातिको बस्ती भइसकेपछि अब घर घरमा हिंसा होइन, खाइपी, अनि तपाईँको अब भनौँ न बिहे वर्तमान त्यो भोज भतेर सामाजिक संस्कारहरूमा धेरै अब पेय पदार्थहरूदेखि लिएर धेरै हुन्छन्। तर त्यही हुँदै गर्दा पनि उहाँहरू सीमित आफ्नो समाजमा मिलेर बसिरहेको अवस्था हुनुहुन्छ। अब हामीले गर्नै पर्ने यो मानव बस्तीमा अहिले अब उहाँहरूले त्यो पदार्थहरू खाइरहँदाखेरि उहाँहरूलाई शरीरलाई त धेरै असर गरे नि त हो। त्यसको चाहिँ जनचेतना जोगाउनु पर्छ कि जस्तो अब तडक भडक बढी के तपाईँको अब के अरे र आफ्नो स्थानीय तहको रक्सी नभइकन बियरहरू होइन, त्यस्तोहरू चाहिँ धेरै तडक भडक भएको छ। अब त्यसले गर्ने भनेको त मानवलाई त हो नि, आफ्नो मानवलाई हो। त्यो नबुझेको कारणले हो कि अब महिला दिदीबहिनीहरू पनि अब पुरुषसँग अब भनौँ न सहजका गर्ने त पुरुषले नै हो। अब उहाँहरूले नबुझ्ने त्यो लायकी सकेपछि उहाँहरूलाई बुझाउन चाहिँ अलिकति गाह्रो। अब त्यो जनचेतना फैलाएर हिँड्न सक्यो भने चाहिँ त्यो केही मानवमा अलिकति सुधार ल्याउन सकिन्छ कि, नत्र भने त अब हाम्रो चाहिँ अब जनजाति बढी भएको कारणले गर्दाखेरि छ सर सामाजिक कुरीतिहरू, यस्तो कुसंस्कारहरू छन्, विभेदहरू होइन, यस्तो कुराहरू विभेद भनेर अब भनौँ न खाना हुने खाना नहुने होइन, त्यस्तो अब कुन चाहिँ मैले खाना खाएर मलाई शरीरले फाइदा गर्छ, कुन नखाएर चाहिँ फाइदा हुँदैन भन्ने कुराहरूको चाहिँ जनचेतना छैन। मैले खानुपर्छ, हाम्रो संस्कार हो। अब भनौँ जन्मिनैदेखि मैले यही संस्कार सिकेर आएँ, संस्कारले चाहिँ जगडिएको छ नि त। अब तपाईँ हामीले भनेर त्यो संस्कार उहाँहरूले चाहिँ तुरुन्तै भन्ने बित्तिकै ऊ हुँदैन जस्तो चाहिँ लाग्छ। अब उहाँहरूले जनचेतना पाउँदै जानुभयो। अब घर घरै स्वास्थ्य शिविर लिएर गएका छौँ। अब उहाँ स्वास्थ्य कर्मीहरूले पनि तपाईँहरूलाई जनचेतना दिनुहुन्छ नि त, तपाईँले रक्सी नखानुहोस्, चुरोट नखानुहोस् होइन, हरेक कुराहरू भन्नुहुन्छ। त्यो अलावा उहाँहरूले बुझिदिनु भयो भने त उहाँहरूलाई नै फाइदा हो नि। त्यसले गर्दा हामीले त्यसलाई पनि अलिकति कम गर्न सक्छौँ। र मेयर साहबको अब होइन बाटो र घाटोलाई मात्रै होइन कि मानव बचाउ कार्यमा पनि लाग्नुपर्छ भनेर यो जनतासँग स्वास्थ्य कार्यक्रम लिएर जानुभयो। अब केही हदसम्म अलिकति सुधार हुन्छ कि भन्ने आशा छ सर।
कम गर्दा सुधार हुन्छ। अब संस्कारलाई अब मानवीय क्षति नै पुर्याउने संस्कारलाई बिस्तारै परिमार्जन पनि गर्नुपर्छ, त्यसमा पनि अब यहाँको सुझाव रह्यो होइन। अबको दिनहरूमा वडा वा नगरपालिका वा कुनै पनि सरकारले कुन कुन क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिएर बजेटहरू बनाउनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको परिवेशलाई समय सापेक्ष बजेट बनाउँदा चाहिँ मानव बचाउलाई नै दिनुपर्छ जस्तो लाग्छ। अहिलेको हेर्नु 9 वर्षमा डायबिटिज होइन, मधुमेह, प्रेसर, सुगर लागेर तपाईँको त्यस्तो बिरामीहरू आइरहेको अवस्था छन्। त्यसमा चाहिँ गर्नुपर्ने चाहिँ अब हामीले चाहिँ मानव बचाउमा हो अलिकति पैसा लगानी गर्ने भने। अहिले अब भर्खर नेपालमा विकासको सुरुवात भएको छ अनि मानवलाई त सोच्नै सकेका छैन क्या अहिले। अब जति सक्दो बाटो चिल्लो बनाउने, खानेपानी, बिजुली हो त्यतापट्टि चाहिँ अहिलेसम्म खर्चिलो भइरहेको अवस्था छ। अझै मलाई लाग्छ मानवमा अझै जानलाई 10 वर्ष लाग्छ होला जस्तो लाग्छ सर, किनकि यो बाटो नै स्तर उन्नति भएकै छैन नि त। मान्छेलाई त चिल्लो बाटो चाहिएछ, मानव त चिल्लो बाटो छ, भोलि चाहिँ त्यो के अरे मानव अपाङ्ग भएर त्यो बाटोमा हिँड्न सक्दैन भन्ने त्यो धारणै छैन क्या, त्यो सोच नै छैन जस्तो लाग्छ सरकारमा, जुनैसुकै तिनै तहको सरकारमा त्यो लाग्छ। अब फेरि नेपालले चाहिँ भर्खर विकासको फड्को मार्दै छ नि त, त्यसले गर्दाखेरि अब पूर्वाधारमा नै बढी अहिले चाहिँ बजेट पूर्वाधारमा नै जान्छ जस्तो छ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा तपाईँ एउटा महिला जनप्रतिनिधि, महिलाहरूको कुरा चाहिँ कतिको आउँछ तपाईँलाई? एउटा तपाईँ महिला, हाम्रो महिला दिदीबहिनीको लागि यस्तो चाहियो, पालिकाबाट यस्तो गरिदिनु पर्यो भन्ने समस्या अब मागहरू चाहिँ के कस्तो आउँछ?
सर्वप्रथम त धेरै माग आउने भने सुगम ठाउँबाट नै हो। अब 3 नम्बर वडामा चाहिँ महिलाहरूले अब त्यो माग गर्नु स्वाभाविकै हुन्छ। अब यहाँ तपाईँको 13 नम्बरका महिलाहरूले गर्न त गर्छौँ, गर्न खोज्नुहुन्छ, उहाँहरूले गर्न नखोज्नु भए होइन। तपाईँको उहाँहरूले जस्तै ब्युटी पार्लर खोज्नुहुन्छ होइन, सिलाइ कटाइ खोज्नुहुन्छ, उहाँहरूलाई अलिकति आय आर्जनपट्टि नै जाम भन्ने कुरा त खोज्नुहुन्छ। तर पनि विकटताले गर्दाखेरि हामीले ब्युटी पार्लर यहाँ ल्याउँदाखेरि टेनरदेखि लिएर हरेक सामानहरू ल्याउन सक्ने अवस्था, त्यसपछि भवनहरू पनि हामीले एउटा 20जना महिलालाई अब तालिमै दिउँ न त वडामै भनौँ भने नि एउटा भवनको अवस्था पनि छैन। नीलकण्ठ नगरपालिकाकै वडामा मात्रै होइन, अब टोलैभरि भनौँ न कि हामीले विद्यालय खोज्नुपर्छ के भने एउटा महिला भवन खोज्नुपर्ने त्यो अवस्थामा छौँ क्या। त्यसले गर्दा हाम्रो संरचना नै बनिसकेको छैन। त्यसले गर्दा महिलाहरूको मागहरूलाई सम्बोधन गर्न नसक्नु हाम्रो दुःखदायी नै छ क्या सर। त्यसले गर्दा आगामी दिनहरूमा चाहिँ अब महिलाहरू सुगम क्षेत्रमा जाने भएको कारणले यहाँमा अब भनौँ न सिलाइ कटाइ गरेर पनि बजार व्यवस्थापन छैन। अब घरमा सीमित भएर घरको दुई चारजनालाई होइन, अहिले एउटा घरमा भनेको 4जना बढीमा त्यतिलाई नै सीमित भएर बस्ने। त्यहाँमाथि सिलाइ कटाइ कस्तो भइदियो भने अब नगर्ने होइन, चोलो ब्लुजहरू त लगाउनुहुन्छ। अहिले अब त्यो रेडिमेड अब तपाईँ कुर्ता सुरुवाल रेडिमेड किन्नु गयो भने सस्तो 1000देखि लिएर 4000 5000सम्म आउनुहुन्छ। तपाईँको अब सस्तै कपडा सिउछु भन्यो भने सिलाइ कटाइमा सस्तै कपडा सिलाएर म सिउछु भन्यो भने त्यसलाई 2000सम्म पर्न जाँदो रहेछ कि। त्यसले गर्दा मान्छेलाई सिपको पनि अलिकति भ्यालु भएन, अब त्यो उसले नै खाइदियो क्या,
भ्यालु भएन, आफ्नो परिश्रम अनुसारको खाएन पाएन।
पाएन। अनि त्यसले गर्दाखेरि अलिकति अब हाम्रो एरियामा जनघनत्व पनि कम भएको ठाउँमा चाहिँ अलि नसक्ने भयो। त्यहाँमाथि अब ब्युटी पार्लर पनि त्यस्तै भयो। अब उहाँहरूले त गर्न सक्नुहुन्छ, त्यो सिप लिएर त कुन ठाउँमा जानु पर्यो, जहाँ जनघनत्व छ त्यो ठाउँमा त जानु पर्यो नि।
कति छ? हो।
अनि त्यसले गर्दाखेरि अब उहाँहरूले भने जस्तो सिप हामीले दिन पनि नसक्ने, दुई चारजना महिला दिदीबहिनीहरू मात्रै आएर पनि हुँदैन, त्यहाँ पनि एउटा कार्यविधि हुन्छ, त्यो कार्यविधिमा टेकेर जानुपर्ने अवस्था हुन्छ सर। अनि त्यसले गर्दा धेरै कठिनाइ छ।
अब अन्त्यमा अहिले अब सामाजिक सञ्जालको प्रयोग र अब विभिन्न ऊबाट पनि जनता अलिकति निराशाजनक भएको, नेताहरूप्रति अलिकति के भनौँ आक्रोशित भएको जस्तो कुराहरू देशव्यापी रूपमा यो एउटा आइरहेछ। यस विषयमा चाहिँ तपाईँको धारणा के छ? नागरिकलाई के छ सुझाव?
अब यसको धारणा उहाँहरूको आउनु भनेको स्वाभाविकै हो। जनतालाई हरेक कुराहरूको सुविधा चाहिए। अहिलेको जनताहरू आफू गर्नु नखोज्ने, अरूलाई चाहिँ दोष लाउने। मै भनौँ न एउटा जनप्रतिनिधि भई किनभने अरूलाई दोष लाउने परिपाटी चाहिँ हाम्रो संस्कारै छ क्या। मैले गर्नुपर्छ, म चाहिँ यो ठाउँमा म आफैले गरेर चाहिँ मैले के अरे राज्यलाई कर तिरेर मैले केही विकास गर्नुपर्छ भन्ने त्यो जनचेतना कसैसँग नै छैन। त्यसले गर्दा अब के अरे जनप्रतिनिधिले चाहिँ के अरे भत्ता खाएर हिँडेका छन्, अनि उहाँहरूले नै गर्नुपर्छ भन्ने आक्रोश चाहिँ त्यो बढी के जनतामा त्यो बढी भएको छ। त्यसमाथि रोजगारी छैन, रोजगारी नभइसकेपछि उहाँहरूले कति अब दुःख गरेर कति आर्थिक लगाएर चाहिँ उहाँहरूले पढ्नुहुन्छ, त्यो अनुसारको उहाँहरूलाई रोजगारी दिन सकेका छैन होइन। त्यो नसक्दा त अब उहाँहरूले हामीलाई अब के अरे दोष आरोप अनेक लाउने त कुरा भइहाल्यो। त्यसलाई अब रोक्ने त अब मेन राज्यले सकेका छैन, वडाले त झन् कसरी सक्ने छ र अब।
हुन्छ, अन्त्यमा नागरिकलाई यहाँको 13 नम्बरका जनताहरूलाई केही सुझाव छन् यहाँबाट?
अन्तमा म 13 नम्बर बासी जनता र दिव्य दर्शन टिभी हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भने के अरे आफूले गरौँ, के अरे सकभर आफूले गरौँ, आफूले गरिसकेर भएन भने अर्काको मुख ताकौँ, मुख ताकेर पनि भएन भने हामी सहकार्य समन्वयमा गरेर जाउँ। त्यो गरेर जाँदाखेरि हाम्रो धेरै कुराहरू चाहिँ सहज हुन्छ भन्नेपट्टि जानुपर्छ। एक्कासी आक्रोशमा आउनु हुँदैन भन्न चाहन्छु। र जुन 13 नम्बर वडावासीहरूले हेरिरहनु भएको छ, 2082 सालको पनि शुभकामना, उहाँहरूको उत्तर उत्तर प्रगति र दिव्य दर्शनको सम्पूर्ण टिमलाई पनि 2082 सालको शुभकामना दिन चाहन्छु। हस् त नमस्कार।
हुन्छ, यहाँको पनि अमूल्य समय प्रदान गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै छुट्टिन्छु।
हस्, धन्यवाद।